तीजका गीतमा रेकर्ड बनाउने महँगी गायिका हुन् चर्चित गायिका विष्णु माझी।
गराएको। अनि सबैजनाले भन्छन् कि उहाँ लुकाएर राखे रे, कतातिर भयो रे, के हो?
के लुकाउने, लुगा छैन, हामी गरम बसेर।
देख्नु भएको छैन रे नि त विष्णु माझीलाई?
यहाँ गएर देख्नु भएको छैन।
यहाँ
हामीले
महोत्सवमा जाँदाखेरिको क्षण, मिडियासँगको साक्षात्कारको सम्बन्ध।
दर्शकवृन्द, कर्णप्रिय स्वरकी धनी चर्चित गायिका विष्णु माझीको आवाजलाई मन नपराउने दर्शकहरू माझी 16-17 वर्षदेखि सार्वजनिक कार्यक्रममा कहिल्यै पनि देखिएकी छैनन्। विष्णु माझीले अहिले रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। घरबाट बाहिर निस्कँदा विष्णु माझीले पछ्यौरी र मास्कले अनुहार छोपेर हिँड्ने गर्छिन्। विष्णु माझीको अहिलेसम्म कुनै पनि नयाँ तस्बिर सार्वजनिक पनि भएको छैन। उनले गाउने गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहन्छ। विष्णु माझी काठमाडौँमा कहाँ बस्छिन्, कसैलाई पनि अहिलेसम्म थाहा छैन। सामाजिक सञ्जालका कमेन्टहरूमा विष्णु माझीको वास्तविक अवस्थाका बारेमा धेरै दर्शकहरूले जिज्ञासा राखेका हुन्छन्। दर्शकहरूले विष्णु माझीलाई मिडियामा आउन आग्रह पनि गरिरहेका हुन्छन्। विष्णु माझीको जन्म सन् 1986मा स्याङ्जाको रत्नपुर गाविस वडा नम्बर 6 चापाकोटमा एक विपन्न परिवारमा भएको थियो। विष्णु माझी घरकी जेठी छोरी हुन्। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि विष्णु माझीलाई खर्च अभावले गर्दा परिवारले विद्यालयबाट निकाल्न परेको थियो। विष्णु माझी सानैदेखि गीत गाउनमा निकै रुचि राख्ने गर्थिन्। सानैदेखि गीत गाउनमा निकै रुचि भएकी विष्णु माझी अहिले तीज गीतमा रेकर्ड बनाउने महँगी गायिका भएकी छिन्। तीजलाई लक्षित गरेर वर्षेनी दर्जनौं गीत बजारमा आउँछन्। यसपालि पनि थुप्रै गीत रिलिज भइसकेका छन्, तर अहिलेसम्म विगतमा जस्तो चर्चा कुनै पनि गीतको भएको छैन। बजारमा गीतहरू एकाएक आइरहेका छन्, तर युट्युबमा भने राम्रो भ्युज कुनै पनि गीतले पाएका छैनन्। सामाजिक सञ्जालका कमेन्टहरू, स्ट्याटसहरूमा हेर्ने हो भने दर्शकहरूले एउटै प्रश्न गरिरहेका हुन्छन्, विष्णु माझीको गीत कहिले आउँछ? सार्वजनिक रूपमा नदेखिने गायिका विष्णु माझीले सांगीतिक क्षेत्रमा लोभलाग्दो क्रेज नै बनाएकी छन्। उनको मिठास र माधुर्यता स्वरलाई लोकसंगीत प्रेमीले खुब रुचाएका छन्। लोकदोहोरीमा निकै चर्चा कमाएकी विष्णु माझीले तीज गीतमा पनि आफ्नो छुट्टै छाप छाडेकी छन्। पछिल्ला वर्ष अरू समयमा उनका गीत नआए पनि तीजमा सधैँ आएका छन्। त्यसैले विष्णु माझीका प्रशंसकहरू उनको स्वरमा आउने नयाँ गीत पर्खिरहेका छन्। एकै गीतको धेरै भाग ल्याउने गायिका विष्णु वर्षौंदेखि निरन्तर तीज गीत ल्याइरहेकी गायिका हुन्। तीज गीतमा उनले सबभन्दा धेरै भाग ल्याएर अलग खालको रेकर्ड नै बनाएकी छन्। लोकदोहोरी क्षेत्रका जानकारहरूका अनुसार 2061 सालमा विष्णुले पुतलीको भट्टी गीत सार्वजनिक गरेकी थिइन्। त्यसयता उनले हरेक वर्ष त्यसको नयाँ भाग ल्याउने गरेकी छिन्। गत वर्ष सार्वजनिक बलमा सोही गीतको 19औं भाग थियो। त्यसअघि चरी जेलैमा 2, 18औं र चरी जेलैमा 17औं भागका रूपमा आएको थियो। यसपालि उनले ल्याउने तीज गीत सम्भवतः पुतलीको भट्टी भाग 20 हुनेछ।